होइन, त्यही हो हुन चाहिँ।
अहिले हामी धनकुटाको हिलेमा छौँ। आज हामी यहाँबाट शहीदभूमि गाउँपालिका स्थित छिन्ताङ्गदेबी अर्थात् जाल्पादेवीको मन्दिरसम्मको यात्रा तय गर्दैछौँ र हिलेबाट हाम्रो यात्रा सुरु हुन्छ। यो उत्तरपानी स्थित प्राविधिक शिक्षालय। र अहिले हामी छिडी आइपुगेका छौँ। छिडीमा धरान धनकुटाबाट आउने बाटो र हिलेबाट आउने बाटो मिल्छ। यो पिप्ले शहीदभूमि गाउँपालिकाको प्रशासनिक भवन रहेको क्षेत्र। त्यसैगरी यो पञ्चकन्या। अब हामी मन्दिरको निकै नजिक छौँ र हामी बाटोमा देख्न सक्छौँ दर्शनार्थीहरू मन्दिर दर्शनका लागि अघि बढिराख्नु भएको छ।
मलाई पनि थाहा छैन हौ।
र अब भने हामी मन्दिर रहेको स्थानमा आइपुगेका छौँ। अनौठो त के छ भने साँझ पर्न लागिसकेको छ, दर्शनार्थीहरू आइराख्नु भएको छ। अन्यत्रका मन्दिरहरू बिहान नित्य पूजा गरिन्छ, दिनभरि सर्वसाधारणका लागि खुल्ला गरिन्छ र दर्शन गरिन्छ। तर यो मन्दिर साँझमा नित्य पूजा गरिन्छ र सर्वसाधारणका लागि खुल्ला गरिन्छ, जसले गर्दा साँझमा र रातको समयमा।
खै मैले थाहा पाएको चाहिँ अब म जन्मेको अब यत्रो वर्ष भयो, अब म बुढो भइसकेँ। अब मैले आजभन्दा 7-8 वर्ष अगाडि 97 वर्षको बाजेले सोद्धा पनि हाम्रो बाजेले भन्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो होइन। त्यति बेलादेखि नै अब बेलुका 3 बजीदेखि पूजा सुरु हुने भन्ने कुरा हो। अनि किन चाहिँ 3 बजीदेखि किन बेलुका त भन्ने सवालमा चाहिँ अब तपाईँको यो यसको दिदी चाहिँ सङ्खुवासभाको होमबाग भन्ने ठाउँमा चाहिँ बिहान दिउँसो पूजा हुन्छ अरे। अनि जब त्यहाँको सकेपछि मात्रै यहाँको पूजा सुरु भन्ने कुराहरू चाहिँ त्यति बेला हाम्रो बाजेले भन्नुहुन्थ्यो होइन। त्यहाँबाट आएको देवी भएको हुनाले उहाँ दिदीले बिहान दिउँसो अनि यहाँको बहिनीले चाहिँ दिउँसो बेलुका भन्ने कुरा चाहिँ त्यो बाजेले भन्नुहुन्थ्यो। मैले थाहा पाउनु त्यही हो।
हामीले यो यहाँ मन्दिरमा खास पुज्ने देवता केलाई मान्छौँ?
हामी खास चाहिँ यहाँ चाहिँ अब छिन्ताङ्गदेबी भन्छ होइन। अब छिन्ताङ होइन, खास चाहिँ पहिला यसको नाम चाहिँ छेन्डाङ अरे। छेन्डाङमा चाहिँ भनेको चाहिँ हाम्रो यो छिन्ताङ पहिला थिएन, छेन्डाङ भन्थ्यो अरे। त्यही देवीको नामबाट छेन्डाङ भएको। अनि किन छेन्डाङ भयो त भन्दाखेरि देवीले छानेको ठाउँ छेन्डाङ भयो। अनि छेन्डाङ्गदेबी भन्थ्यो, छेन्डाङबाट छेन्ताङ भयो, छेन्ताङबाट छिन्ताङ्गदेबी भयो। र यहाँ चाहिँ अब खास चाहिँ अब बुढाङ, अब तपाईँ राजदेव बुढाङ, अब यो छिन्ताङ्गदेबी पूजा
र योदेखि बाहेक यो मन्दिरका अन्य पनि विशेषताहरू रहेका छन्।
अहिले अब
अनौठो पक्ष यो बिचमा यो मन्दिरको छिन्ताङ्गदेवीको बिचमा रहेको एउटा रुख छ। त्यो चाहिँ कसैले पनि अहिलेसम्म चिन्न सकेको छैन कुन जातको रुख हो भनेर होइन। त्यो चाहिँ अनौठो छ होइन। अहिले डेफो कार्यालयबाट पनि वन डेफोले पनि यो पत्तो लगाउन सक्नुभएको छैन अहिलेसम्म भन्ने कुरा आइरहेको छ र अहिलेसम्म पत्तो पनि लागेको छैन।
अनि
अब यो हो होइन, यहाँ चारैतिरबाट पानी उम्रेको छ। अब यो पश्चिमपट्टि यो मन्दिरको के अरे पूर्वपट्टि एउटा ठुलो एउटा पोखरी छ होइन, जल उम्रेको छ। पश्चिमपट्टि पनि छ होइन, उत्तरपट्टि पनि छ। यो जाल्पादेबी हो। अहिले चारैतिरबाटै पानी उम्रिरहेको छ। विशेष गरेर यो 10 वर्षदेखि माथिका महिलाहरूलाई यहाँ अब प्रवेश गर्न चाहिँ निषेध गरिएको छ। यो चाहिँ अब महिलाहरू रजस्वला भएपछि यहाँ पस्न हुँदैन भन्ने एउटा किंवदन्ती छ।
यो मन्दिरमा एउटा अनौठो प्रजातिको वृक्ष रहेको छ। त्यो के को वृक्ष हो भनेर अहिलेसम्म पत्ता लाग्न सकेको छैन। त्यसै गरी त्यही वृक्षको फेदमा देवी रहेको विश्वास गरिन्छ र त्यो वृक्षको मध्यभागमा एउटा कर्कलोको पात रहेको छ। भनिन्छ त्यो पात कहिले पनि सुक्दैन, सधैँ सदाबहार रहन्छ। र रजस्वला हुने उमेर समूहभन्दा माथिका महिलाहरूलाई यो मन्दिरमा पूर्ण रूपमा प्रवेशमा निषेध गरिएको छ। यो मन्दिर सुक्खाग्रस्त क्षेत्र हो, तथापि मन्दिर आसपास भने प्रशस्त पानीका मूलहरू हामी देख्न सक्छौँ। त्यसैगरी यो मन्दिरमा एउटा ध्वनि जगाउने गरिन्छ। भनिन्छ त्यो ध्वनि कहिले पनि निभ्दैन। विभिन्न क्षेत्रबाट दैनिक 200 भन्दा बढी यो मन्दिरमा दर्शनार्थी आउने गरेका छन् र पहिले भाकल गरेर पछि भाकल पुरा गर्नका लागि पनि यो मन्दिरमा दर्शनार्थीहरू आउने गरेका छन्। आफूले मागेको कुरा चाहिँ यो मन्दिरमा देवीसँग माग्दा पुरा हुन्छ भन्ने एउटा जनविश्वास रहिआएको छ। र यस्तो अनौठो मन्दिर दर्शन गर्न तपाईहरू पनि आउने कि आशा छ यो मेरो भिडियोले तपाईहरूलाई यो मन्दिरसम्म आउनका लागि धेरै सहज बनाउनेछ।